यसमा दाइ नेपालको वाम आन्दोलनलाई चाहिँ तपाईँको रिस्ट्रक्चर गर्न, रिबिल्डिङ गर्नको लागि चाहिँ तपाईँ सुरुमा चाहिँ केपी ओलीलाई जानु, तपाईँ केपी ओलीलाई के सुझाव दिनुहुन्छ? केपी ओलीले के गर्नुपर्छ?
केपी ओलीलाई मेरो के सुझाव छैन। केपी ओली न सुध्रिने मान्छे हो, न चाहिँ म व्यक्तिगत रूपमा केपी ओलीलाई के भनौँ होइन, उनी मेरा मित्र पनि हुन् होइन, तर उनले अहिले जुन कुरा गरिरहेका छन् अब सिद्ध्याउनुमा ठुलो भूमिका केपी ओलीको छ। तर केपी ओली मात्रैलाई भनेर हुँदैन। केपी ओलीलाई केपी ओली पार्नको लागि कसले भूमिका खेलेछ त? एकजना मान्छेले त्यत्रो धेरै मान्छेलाई दिमाग भुट्न कसरी सक्छ होइन? सबैजना भक्त भएर कार्यकर्ता हुनुपर्नेमा कर्ता भएर भनेको त के हो भने ठिकलाई ठिक भन्न सक्ने, बेठिकलाई बेठिक भन्न सक्ने, आलोचनात्मक ढङ्गले हेर्न सक्ने हरेक कुरालाई तब मार्क्सवादी भइन्छ। आफ्नो नेताले गरेको भ्रष्टाचार पनि।